पहिलो पटक आइसिटीलाई यसमा समावेश गरेका छौँ। योभन्दा पहिले कृषि, ऊर्जा, पर्यटन भनेर हामी भन्दै आएकोमा यसपटक हामीले आइसिटीलाई त्यसमा समावेश गऱ्यौँ र अहिले 16औं योजना, राष्ट्रिय योजना आयोगले 16औं योजना बाहिर प्रकाशित गरि नै सकेको छ। हामी 16औं योजना कार्यान्वयनको चरणमा छौँ र 16औं योजनाले पनि नेपालको समृद्धिको लागि आइसिटीलाई महत्त्वपूर्ण क्षेत्रको रूपमा त्यसमा लिपिबद्ध गरेको छ र त्यसलाई कार्यक्रममा अगाडि बढाउनु पर्ने कुरामा जोड दिएको छ। त्यस कारणले गर्दाखेरिमा अहिले सरकारले घोषणा गरेको आइसिटी डिकेड, आगामी 10 वर्षलाई आइसिटी डिकेड भन्ने र यो आर्थिक वर्षलाई प्रस्थान वर्षको रूपमा लिएर अगाडि बढ्ने भन्ने सरकारले बजेटमै यसको व्यवस्था गरेको छ र यो धेरै हाम्रा लागि धेरै ठुलो कुरा हो भन्ने लाग्छ र राज्यले एकरूप बुझाइ गर्नको निम्ति यो धेरै नै महत्त्वपूर्ण छ। सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मान्य अर्थमन्त्री वर्षमान पुन र हामीले लगातारको छलफलबाट हामी यसपटक विभिन्न खालका नारा दशकहरू घोषणा हुन्थे पहिला पहिला बजेटमा, यसपटक भएको छैन। यसपटक एउटा कृषि दशक भनिएको छ, एउटा आइसिटी दशक भनिएको छ, त्योभन्दा बढी अरू कुनै पनि विषयमा दशक भनिएको छैन। त्यस कारणले गर्दाखेरिमा मलाई लाग्छ पहिलो पटक नेपाल सरकारले आइसिटीलाई यो उचाइमा बुझेर बजेटमा त्यो व्यवस्था गर्ने कार्यक्रमहरू सोचेको छ र सँगसँगै तपाईँहरूले पनि सुन्नुभयो बजेट वक्तव्य। बजेट वक्तव्यमा पनि विभिन्न इन्क्युबेसन सेन्टरहरू स्थापना गर्ने, हाम्रो IT हबहरू निर्माण गर्ने र हामीले अहिले हाम्रा दशौं हजार वर्षेनी उत्पादन हुने युवाहरू जसले देशभित्रै बसेर विदेशको काम गर्नुहुन्छ उहाँहरूलाई उपयुक्त वातावरण छैन। आफ्नो साना साना कोठाहरू भाडामा लिने, घरहरू भाडामा लिने र त्यहाँ गर्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड पुगेको छैन। बाहिरको काम गर्नुपर्छ। बाहिरको काम गरिरहँदाखेरिमा त्यो जो मापदण्ड तोक्यो त्यो मापदण्ड अनुसारको हामीलाई स्थान भएन भन्ने कुरा आइसिटी सेक्टरमा काम गर्ने धेरै साथीहरूले मन्त्रालयमा आएर पनि सुझाव राख्नुभयो र हामी धेरै मेहनत गरिराखेका छौँ अहिले। र यो यसको निम्ति हामीले कमसेकम 400-500 युवाहरूलाई एउटै छानामुनि ल्याएर त्यो खालको उपयुक्त वातावरण दिएर र हाई स्पिड इन्टरनेट ब्याकअप सुविधासहितको त्यो सेवा सुविधा उपलब्ध गराएर एकै ठाउँबाट काम गर्ने वातावरण बनाउनुपर्छ भनेर सरकार त्यो योजनामा अगाडि बढेको छ र त्यो बजेट वक्तव्यमा त्यो उल्लेख पनि भएको छ। र सरकार आफैले पनि ज्ञान केन्द्र स्थापनाको कामलाई तीव्रताका साथ अगाडि बढाएको छ। रेडियो नेपालको खुमलटारमा रहेको जग्गामा ज्ञान केन्द्र स्थापना गर्ने भन्ने छ। हामी जग्गा प्राप्तिको करिब करिब अन्तिम चरणमा छौँ। त्यो जग्गा प्राप्ति हुने बित्तिकै हामी डिपिआर गरेर त्यो कामलाई अगाडि बढाउँछौँ। र दूरसञ्चार प्राधिकरण आफैले पनि उसँग आफ्नो अहिले कार्यालय, अफिस कार्यालय पनि छैन। अफिस कार्यालय सँगसँगै रिसर्च सेन्टरहरू स्थापना गर्ने र यो आइसिटीको सेक्टरमा विशेष योगदान गर्ने भनेर उसले पनि प्लान गरेको छ, अगाडि बढेकै छ। र हामीले अघिल्लै आर्थिक वर्षमा यो आइसिटीको क्षेत्रलाई अलि बढी महत्त्व दिएरै हामीले धेरै कार्यक्रम राखेका थियौँ। अनि साथै प्रदेशमा हामीले एउटा यो आइसिटी सम्बन्धमा आधारभूत ट्रेनिङहरू दिने, डिजिटल लिट्रेसीका कामहरूलाई व्यापक रूपमा अगाडि बढाउने लगायतका थुप्रै कामहरू, आज त्यो मात्रै नभएर IT एक्सपोका काम पनि गर्नुपर्छ भनेर केही कार्यक्रमहरू राखेका थियौँ र विविध कारणले ती कार्यक्रमहरू यो आर्थिक वर्षमा सम्पन्न हुन सकेनन् र मलाई लाग्छ आउने आर्थिक वर्षमा अब एनटिएले बजेट बनाउँदैछ होला, बजेट कार्यक्रमको तयारी गर्दैछ होला। बजेट कार्यक्रम तयारी गर्दै गर्दाखेरिमा मेरो सबै साथीहरू पनि यहाँ हुनुहुन्छ, मेरो आग्रह पनि छ हामीले देशका साथै प्रदेशलाई अगाडि बढाउन सक्यौँ यो आइसिटी सेक्टरमा भने त्यसले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भन्ने लागेको छ। हामीले आइसिटी भन्ने यसले विकास हुन्छ भन्ने, तर मैले देखेको अहिलेको एउटा अन्तर्विरोध र समस्या के हो भन्नुहुन्छ भने हामीले आइसिटीलाई जबसम्म हामीले घर घरमा र जनजनमा पुर्याउन सक्दैनौँ, यसको महत्त्वलाई बुझाउन सक्दैनौँ, आइसिटी डिकेडको लक्ष्य कार्य हासिल हुन सक्दैन भन्ने मलाई लाग्छ। र हामीले यी विषयहरू, आइसिटीका विषयहरूलाई जनताले बुझ्ने भाषामा र जनताले प्रयोग गर्ने स्थितिमा पुर्याउन सक्नुपर्छ। त्यसो गर्न सक्यौँ भने मात्रै हामीले यसलाई अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। र एकदमै अब विगतको मलाई सम्झना पनि आउँछ, हामी कुनै समय थियो राजनीति भने कुनै खास वर्गले गर्ने चिज हो भनेर बुझ्थ्यौँ हामी, होइन? तर जब देशमा जनयुद्ध जनआन्दोलनका यो देशव्यापी रूपमा यो आन्दोलन युद्धहरू भए त्यसपछि आउँदाखेरि के भयो भने राजनीति के हो, हक अधिकार के हो, आफ्नो अधिकार के हो, सीमान्तित वर्ग के हो, उत्पीडित लिङ्ग समुदाय के हो भन्ने कुरा आज कर्णालीदेखि सुदूरपश्चिमसम्म र पूर्वका पनि विकट गाउँ बस्तीका जनतासम्म पनि आफ्नो हक अधिकारप्रतिको सचेतना र यो देशको राज्यको मूल प्रवाहमा सबै तह र तब्काका मान्छेहरू आउने स्थिति बनेको छ। त्यसै गरेर अबको इमर्जिङ सेक्टर, अबको समृद्धिको आधार आइसिटी हो भनिसकेपछि त्यही रूपमा एउटा अभियानात्मक रूपमा हामीले जनताको घर दैलोमा आइसिटी पुर्याउन सक्नुपर्छ। मलाई दुई तिनवटा उदाहरण दिन मन लाग्छ यसमा। कुनै बेला होइन योग हामीले भन्छौँ नि होइन, योग अहिले भनेर भन्थ्यौँ, तर त्यो हामी आम जनताको विषय र सरकारको विषय थिएन। जब इन्डियामा रामदेवले योगा सञ्चालन गरे त्यसै झुप्रा झुप्रामा योग पुग्यो। त्यसै गरेर हामीले आइसिटीलाई झुप्रा झुप्रामा पुर्याउने कसरी, त्यहाँ कसरी जनताको लेभलमा त्यसलाई बुझाउने। हामी अहिले तपाईँहरू आइसिटीका यो टेक्निकल टेक्नोलोजी पढेका मान्छे बिचमा मात्रै तपाईँहरू छलफल गर्न थाल्नु भने म पनि बुझ्दिनँ तपाईँहरूले गरेको छलफल भन्दा जनताले बुझ्ने लेभलमा त्यो कुराहरू चाहियो, त्यस्तो नीतिहरू चाहियो। हामीले नीति बनाउँछौँ, पोलिसी बनाउँछौँ, कानुन बनाउँछौँ, ऐन बनाउँछौँ, तर कस्तो भन्दाखेरि सम्बन्धित क्षेत्रको भन्दा बाहेक अरूले नबुझ्ने जस्तो बनाउँछौँ। त्यस्तो होइन, सरल भाषामा सबैले बुझ्ने खालको टेक्नोलोजीलाई नन टेक्निकल मान्छेले बुझ्ने कसरी बनाउने हो, नन टेक्निकल मान्छेले पनि बुझ्ने र प्रयोग गर्ने स्थितिमा हामीले पुर्याउन सकेनौँ भने आइसिटी टिकट र देशको समृद्धि भन्ने कुरा खालि कुरामा मात्रै सीमित हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो त यहाँ त यो त ज्ञान आर्जन गर्ने ठाउँ पनि हो। हामी पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानमा बसेर छलफल गरिरहेका छौँ र यो पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान यो आफैमा देश र विदेशमा पनि ब्रान्डिङ संस्थान हो यो। अनि यहाँबाट उत्पादित भएको जनशक्ति आफैमा धेरै नै क्वालिटीको हुन्छ भन्ने हाम्रो बुझाइ पनि छ र त्यो अनुभव पनि छ, त्यो हो पनि, साँचो कुरा पनि हो त्यो। र देश विदेशमा एउटा राम्रो ठाउँमा पर्फर्मेन्स गर्ने ठाउँमा तपाईँहरू पुग्नु पनि भएको छ यहाँको उत्पादन। त्यसकारण यो ज्ञान लिने पनि ज्ञान दिने पनि ठाउँ भएको हुनाले पनि म के भन्न चाहन्छु भने यो यस्तो खालको यो हाम्रो यो आइसिटीलाई अहिले जसरी हामीले अगाडि बढाउन खोज्दैछौँ, त्यो नेपाल सरकारको जुन प्रोग्राम छ त्यसलाई सफल पार्नको निम्ति पनि यो अध्ययन संस्थानको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। र अहिले हामीले पछिल्लो समयमा शिक्षा मन्त्रीसँग पनि हामी छलफल गरिरहेका छौँ र हामी के भनिरहेका छौँ भने अहिले हाम्रो अन्तर्विरोध कहाँनिर छ भने विद्यालयमा दिने ज्ञान र बजारको बिचमा अन्तर्विरोध छ। जब विद्यालयबाट विश्वविद्यालयबाट जनशक्ति उत्पादन हुन्छ तर त्यो मार्केटमा कसरी त्यसले आफूलाई सस्टेन गर्छ, मार्केटमा त्यो कसरी बिक्री हुन्छ भन्दाखेरिमा हामीले त्यहाँ जानुभन्दा पहिले त्यो खालको व्यवस्था गर्न सकेका छैनौँ व्यवस्थित ढङ्गले अहिलेसम्म पनि। त्यसकारण उद्योग र विश्वविद्यालयलाई कसरी जोड्ने होइन, आइसिटी उद्योग र विश्वविद्यालयलाई कसरी जोड्ने भन्ने विषयमा छलफल गर्नुपर्ने जरुरी छ। र अहिले आउँदाखेरिमा हामीले त सञ्चार मन्त्रालय अन्तर्गत छलफल पनि गरेका छौँ र शिक्षा मन्त्रीसँग छलफल भएको छ। विश्वविद्यालयबाट उत्पादित हुने विद्यार्थीहरू अहिले विभिन्न उद्योगहरूमा, अस्ति मात्रै ऊर्जा मन्त्रालयसँग एउटा एमओआई पनि भएको छ शिक्षा मन्त्रालयको, र त्यहाँ उत्पादन हुने विद्यार्थीहरूलाई त्यहाँ एनइएमा गएर एउटा प्र्याक्टिकल गराउने, त्यहाँ लगेर केही सिकाउने भन्ने कुराहरू भएको। त्यसै गरेर हामीसँग सञ्चार मन्त्रालय अन्तर्गत नेपाल टेलिकम छ, त्यसै गरेर हाम्रो सञ्चार प्राधिकरण पनि छ। त्यहाँ पनि गएर हामीले विश्वविद्यालयहरूसँग सहकार्य गर्नुपर्छ र विश्वविद्यालयहरूले पनि यस्ता निकायहरूमा सहकार्य गरेर आफ्ना विद्यार्थीहरू पठाउन सक्नुपर्छ। र टेक्निकल विद्यार्थीहरूलाई त झन् टेक्निकल म्यान पावरलाई त यो कस्तो रहेछ IT भन्ने मैले बुझेको IT, अब म सञ्चार मन्त्रालयमा आएपछि बुझेँ, योभन्दा पहिले मैले बुझ्ने कुरा पनि भएन, म बुझ्दिनथेँ किनभने यो विषयको यो क्षेत्रको म विद्यार्थी हुँदा पनि होइन। र मैले बुझेको के हो भने यो क्षेत्र भनेको दिनदिनै मान्छे अपडेट भइराख्नु पर्दो रहेछ। एकचोटि मैले आइटीमा मास्टर गरेको हुँ भनेर बसेर अरू विषयमा पढे जस्तो होइन रहेछ यो विषय। यो विषय दिनदिनै पढ्नु पर्ने, दिनदिनै अपडेट भइराख्नुपर्ने विषय रहेछ। किनभने संसारमा सूचना र प्रविधिको विकास तीव्रतम रूपमा अगाडि बढिरहेको अवस्थामा अब अहिले आउँदाखेरि एआईका पनि विकसित रूप, फेरि त्यसमा सुपर एआई, अब यस्ता खालका चिजहरू विकास भइरहँदाखेरिमा त्यो क्षेत्रको पनि अपडेटीकरण पनि भइराख्नुपर्ने हुनाले निरन्तर रिसर्च, निरन्तर रूपमा त्यसमा अपडेटीकरण कसरी भइराख्ने भन्ने कुरा त्यस खालका हामीलाई सङ्घ संस्थाहरू पनि चाहियो। त्यस्ता खालका हामीलाई स्थितिहरू, हाम्रा संरचनाहरू पनि हामीलाई आवश्यक छ भन्ने लाग्छ। र त्यो खालले हामीले हाम्रा विद्यार्थीहरूलाई पनि त्यस्ता ठाउँहरूमा पठाउनुपर्छ, पढाउनुपर्छ भन्ने पनि लाग्छ। र भिसी सर यहीँ हुनुहुन्छ। र मलाई त कस्तो पनि लाग्छ भने यो टेक्निकल विषय भयो, टेक्निकल विषयमा विद्यार्थी जान्छन्, एमबिबिएस पढ्नेहरूले प्र्याक्टिकल गर्छन्, तर त्यो मात्रै होइन, म्यानेजमेन्ट र ह्युम्यानिटिज पढ्ने विद्यार्थीहरूले पनि प्र्याक्टिकल गर्न जान पाउने त्यो वातावरण हामीले बनाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सबै विषयमा अहिले हामी आइटीकै यो रिसर्च सेन्टरको स्थापनाको अवस्थामा हामी यहाँ भएको हुनाले हामी यही विषयमा कुरा गरिराखेका छौँ। त्यसकारण हाम्रो मेन पावरलाई दक्ष बनाउन र बजारमा उत्कृष्ट कार्य सम्पादनका निम्ति बजारमा पठाउनका निम्ति पनि त्यो खालले सरकारी संरचनाहरू कहाँ कहाँ छन्, हाम्रा सरकारका विभिन्न संरचनामा विश्वविद्यालयहरूले सहकार्य गरेर हामीले हाम्रा विद्यार्थीहरूलाई त्यहाँ लगेर गयौँ र त्यहाँ प्र्याक्टिकल गरायौँ भने मलाई लाग्छ त्यो राम्रो दक्ष र प्र्याक्टिकल जनशक्ति उत्पादन हुन सक्छ भन्ने मलाई लाग्छ। र अहिले पनि हामी सबैलाई थाहा छ हैन, हाम्रो यहाँ दसौँ हजार विद्यार्थीहरू उत्पादन हुन्छन्, मेन पावर उत्पादन हुन्छन् र कामहरू अहिले आइसिटीमा हाम्रो जस्तो देश, हाम्रो जस्तो विकासशील देश, हाम्रो जस्तो भूपरिवेष्टित देश जहाँ हामीले अरू अरू कारखाना भनौँ, कपडा कारखाना खोलेर अरू कारखाना खोलेर हामी छिमेकी राष्ट्रसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर आइसिटी यस्तो क्षेत्र रहेछ हामी प्रतिस्पर्धा गर्न सक्छौँ। हामी यहीँ बसेर अमेरिकाको काम गर्न सक्छौँ, हामी यहीँ बसेर विभिन्न देशका कामहरू गर्न सक्छौँ भने मलाई के लाग्छ भन्नुहुन्छ भने हामी अब आउँदा दिनमा आइसिटीको विकास राम्रोसँग व्यवस्थित ढङ्गले गर्न सक्यौँ भने हामी आफ्नो पाखुरा बेच्न विदेश जाने होइन, हामी आफ्नो कर्म गर्न विदेश जानु पर्दैन, हामी देशभित्रै बसेर पनि आफ्ना सेवाहरू निर्यात गरेर अरबौँ र देशलाई अरबौँ कमाइ गर्न सक्छौँ र आफ्ना लागि पनि राम्रो व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा एउटा पुष्टि भइसकेको छ। र त्यसो भएर नै अहिले सरकारले हैन यो जुन 10 वर्षको जुन लक्ष्य राखेको छ, त्यो रोजगारीको लक्ष्य, त्यस पछाडि एउटा आय आर्जनको लक्ष्य जुन राखेको छ, यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यौँ भने यो क्षेत्रमा धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र धेरै नभनेर अब अहिले जसरी यहाँ हाम्रो इन्जिनियरिङ संस्थामा हामीले जुन रिसर्च ल्याब एक्सलेन्स सेन्टर हामीले जुन स्थापना गऱ्यौँ, यसमा म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु।